आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ कार्यक्रम पोल्ट्री विशेषमा म नारायणी थापाको तर्फबाट। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै यहाँहरूले आफ्नो अनुकूल समय अनुसार कृषि टेलिभिजन टाइप गरेर हाम्रो युट्युब च्यानल तथा फेसबुक पेज र हाम्रो वेबसाइट मार्फत पनि हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी पोल्ट्री क्षेत्रका समग्र विषयवस्तुहरू प्रस्तुत गर्नेछौँ। नेपालमा कुखुरा पालन गरे जस्तै हाँस पालन पनि गर्न सकिन्छ। हाँस पालन र कुखुरा पालनको प्रणाली उस्तै उस्तै छन्। यद्यपि कुखुराको तुलनामा हाँस विभिन्न प्रकारको मौसम र ठाउँमा पाल्न सकिन्छ। हाँस अरू कुनै कृषि बाली नहुने र पशुपालन गर्न गाह्रो हुने क्षेत्रमा पनि बाँच्न सक्दछन्। हाँस पालन व्यवसाय धेरै नै तुलनात्मक रूपमा सहज र लाभदायक व्यवसाय हो। यदि तपाईँहरू पनि हाँस पालन गर्ने सोचमा हुनुहुन्छ भने जानिराखौँ व्यावसायिक रूपमा हाँस पालन गर्ने तरिकाहरू।
कुखुरा पालन गरे जस्तै हाँस पालन पनि गर्न सकिन्छ। अन्डा, मासु तथा प्वाखको लागि पालन गरिने हाँसको प्रजाति हो। कतिपय अवस्थामा यसलाई सोख तथा साज सजावटको लागि पनि पाल्ने गरिन्छ। करिब 6 महिना उमेर भएपछि फुल पार्न सुरु गर्दछ। एउटा हाँसले वार्षिक सरदर 200 देखि 300 गोटासम्म फुल उत्पादन गर्दछ। हाँसलाई करिब 2 महिनाको उमेर भएपछि वा 2 देखि 2.5 केजी तौल भएपछि मासुको लागि प्रयोग गर्नु राम्रो हुन्छ। हाँस करिब 6 महिना उमेर भएपछि फुल पार्न सुरु गर्दछ। फुल उत्पादनको लागि पालिने हाँसको तौल सरदर 2.5 केजी सम्म हुन्छ। मासुको लागि पालिने हाँसको सरदर 3 देखि 4 केजी सम्म हुन्छ। मासु र फुल उत्पादनको लागि पालिने मुख्य हाँसहरू खाकी, क्याम्पबेल र इन्डियन रनर हुन् भने मासुको लागि पेकिन, मस्कोभी, एलिसबरी जातका हाँस प्रमुख छन्। हाँसलाई छाडा छोडेर र थुनेर पाल्न सकिन्छ। खोरमा राखेर पाल्दा उमेर र अवस्था अनुसार हाँसलाई ठाउँ बनाउनु पर्ने हुन्छ। जस्तो कि 2 हप्ता उमेरको प्रति चल्ला 1 वर्ग फिट, हुर्कदै गरेको प्रति चल्ला 2.5 वर्ग फिट र वयस्क हाँसलाई करिब 3 वर्ग फिट ठाउँ भए पुग्छ। हाँसलाई थुनेर पाल्दा एउटा खोरमा 6 पोथीको लागि एक भाले राखेर पालिन्छ, तर खोरमा पानीको अटुट अवस्था मिलाउनु पर्दछ। यदि छाडा छोडेर पाल्दा भने हाँसको लागि 1 एकड करिब 12 कट्ठा जमिनमा करिब 1000 हाँस पाल्न सकिन्छ। खाकी क्याम्पबेल र इन्डियन रनर जातका हाँसहरूलाई छोडेर पाल्न उपयुक्त मानिन्छ। हाम्रा देशको धेरैजसो कृषकहरूले हाँसलाई छाडा छोडेर पाल्ने गरेका छन्। यो तरिकामा हाँस आफै चर्ने हुँदा दाना आदिमा खर्च लाग्दैन, तर ठूलो ठाउँको आवश्यकता पर्दछ। हाँस पालन गर्दा जैविक सुरक्षाको व्यवस्था गर्नुपर्दछ, जस्तो कि अनावश्यक मानिस गाडीलाई हाँस पालन गरेको क्षेत्रमा आउनु दिनु हुँदैन। हाँसको खोरमा पस्नु अगाडि टेकेर जान ढोकामा चुना वा फुटबाथ गर्ने औषधिको घोल पानी राखेको भाँडो राख्नु पर्दछ। खोरलाई हप्तामा 2 पटकसम्म सफा गर्नु पर्दछ। फुल पार्ने हाँसको दानामा सिपी र चुन ढुङ्गाहरू पनि मिसाई खुवाउनाले हाँसको पाचन प्रक्रियामा सहयोग मिल्नेछ र अन्डाको बोक्राको गुणस्तर पनि वृद्धि हुन्छ। हाँसलाई हरियो सागपात र घाँस पनि खुवाउन सकिन्छ। हाँसलाई हरियो सागपात र बर्सिम जस्ता घाँस खुवाउनाले यसबाट भिटामिन तथा मिनरल प्राप्त हुन्छ। यसरी घाँस खुवाउनाले दानाको मात्रा कम लाग्ने हुँदा खर्च पनि कम हुन्छ। हाँसलाई सुक्खा धुलो दाना खुवाउनु परेमा पानीमा मोलेर दिनुपर्छ, जसका कारण हाँसलाई निल्न सजिलो हुन्छ। कृषक आफैले पनि गाउँघरमा पाइने स्थानीय कच्चा पदार्थहरूबाट हाँसको दाना बनाएर दिन सकिन्छ, जस्तै मकै, गहुँ, धानको ढुटो, चोकर, तोरी वा सूर्यमुखीको पिना, चुनढुङ्गा र बजारमा पाइने भिटामिन तथा खनिज पदार्थहरूलाई आवश्यकता अनुसार मिसाएर बनाउन सकिन्छ र यो फाइदाजनक पनि हुन्छ। हाँसको दानाहरू बजारमा किन्न परे एग्रोभेट, भेटनरी कन्सर्न तथा पशुपन्छी दाना पसलहरूमा किन्नु पर्दछ। उमेर र अवस्था अनुसार हाँसहरूलाई दाना दिनु पर्दछ, जस्तै स्टार्टर दाना भर्खरका चल्लाहरूलाई, ग्रोवर दाना बढ्दो उमेरको चल्लाहरूलाई र लेयर दाना फुल पार्ने हाँसलाई खुवाउनु पर्दछ। खासमा हाँसलाई स्टार्टर, ग्रोवर र लेयर गरी 3 किसिमको दाना चाहिन्छ। फुल पार्ने हाँसलाई करिब 18 महिनाको उमेर भएपछि हटाउनु पर्दछ। हाँसको चल्ला काट्ने अवधि सरदर 28 दिनको हुन्छ। हाँसलाई फुल पार्ने बाकस बनाउँदा विशेष ध्यान दिनु पर्दछ। हाँसले बिहान 9 बजेसम्ममा 95% फुल पारिसक्ने भएकोले 9:30 बजेसम्म खोरमा नै थुनेर राख्नु पर्दछ। पोखरी नभएको ठाउँमा पानीको व्यवस्था मिलाउँदा निम्न कुरामा ध्यान दिनु पर्दछ, जस्तो हाँसलाई अटुट रूपमा पानीको व्यवस्था गर्नु। पानी पिउने भाँडो चल्लाको लागि करिब 3 इन्च र वयस्कको लागि 6 इन्च गहिरो हुनु पर्दछ, जसले गर्दा हाँसले पानी पिउँदा टाउको डुबाउने र थुतुना सफा गर्ने गर्दछ। हाँसलाई पोखरीको पनि व्यवस्था गर्दा फाइदा हुन्छ, किनकि पोखरीमा हाँस पौडिने भएको हुँदा प्रशस्त व्यायाम हुन्छ, साथै सफा र स्वस्थ पनि रहन्छ। तर हाँस पालन गर्न पोखरी नै हुनुपर्छ भन्ने छैन। पोखरी नै नभएको ठाउँमा पनि हाँस पालन गर्न सकिन्छ। पंक्षी जातिमा लाग्ने धेरै रोगहरूलाई सहने शक्ति हाँसमा हुन्छ, त्यसैले कम रोग लाग्दछ। हाँसलाई मुख्य गरी कक्सिडियोसिस, डक कलेरा, बोटुलिज्म अर्थात् liver neck disease, duck viral hepatitis, bird flu जस्ता रोगहरू लाग्दछ। यदि हाँसमा बर्ड फ्लू रोग देखा परेमा अन्यत्र फैलिन नदिन यस्ता उपायहरू अपनाउन सकिन्छ। रोगको पुष्टि भइसकेपछि रोग देखा परेको ठाउँदेखि 3 किलोमिटर क्षेत्रभित्रका सबै हाँस कुखुरा एकै पटक मारी त्यसलाई वैज्ञानिक तरिकाले तह लगाउनु पर्दछ। साथै त्यस क्षेत्रभित्रका हाँस तथा कुखुराको मासु, फुल, मल र खोर समेत व्यवस्थित तरिकाले नष्ट गरी तह लगाउनु पर्दछ। बर्ड फ्लू रोग मानिसमा छिट्टो सर्ने रोग हो। हाँस पालन व्यवसायमा प्रत्यक्ष संलग्न मानिसहरूमा यो रोग लाग्ने सम्भावना बढी हुन्छ र यो रोगको कारण अन्य मुलुकहरूमा केही मानिसहरूको मृत्यु भएको पुष्टि पनि भइसकेको छ। नेपालमा पनि बर्ड फ्लू रोग हाँसमा पनि फैलिएको थियो। बर्ड फ्लू रोगको कारणले काठमाडौँ, पोखरामा हाँसहरू मरेको पुष्टि भइसकेको छ। हाँसलाई डक भाइरल इन्टेराइटिस जस्ता रोगहरूले सताउन सक्छ। रोगको सन्तोषजनक उपचार नहुने भएकोले पशु स्वास्थ्य प्राविधिकको सल्लाहमा हाँसको माउ र चल्लाहरूलाई समयमा नै खोप लगाउने व्यवस्था मिलाउनु पर्दछ। डक भाइरस इन्टेराइटिस रोग लागेको हाँसमा यस्ता लक्षणहरू देखिन्छ। विषाणुबाट हुने यो रोग लागेमा आँखा सुन्निने, सिगान बग्ने, पातलो दिशा गर्ने र कहिलेकाहीँ रगत समेत मिसिएको पातलो दिशा गर्ने जस्ता लक्षणहरू देखा पर्दछ। हाँसहरूमा लाग्ने अर्को रोग डक भाइरल हेपाटाइटिस हो। यो रोग लागेपछि खासै उपचार नहुने हुँदा पशु स्वास्थ्य प्राविधिकको सल्लाहमा हाँसको माउ र चल्लाहरूलाई समयमा नै खोप लगाउने व्यवस्था मिलाउनु पर्दछ। विषाणुबाट हुने यो रोगमा 4 हप्तासम्ममा चल्लाहरूलाई बढी प्रभावित हुन्छ। रोगीले लर्खराएर हिँड्ने, हरियो पातलो दिशा गर्ने, टाउको पछाडि फर्काउने, खुट्टा पक्षघात हुने जस्ता लक्षणहरू देखाउँछ र मृत्यु दर समेत बढी नै हुने गर्दछ। हाँसमा लाग्ने अर्को रोग बोटुलिज्म रोग हो। यो रोग लागेको थाहा पाउने बित्तिकै पशु स्वास्थ्य प्राविधिकको सहयोगमा एन्टिबायोटिक औषधिहरूको प्रयोग गरी उपचार गर्न सकिन्छ। जीवाणुद्वारा हुने यो रोग लागेको हाँसले मुख्य गरी लङ्गडाउने, घाँटी र टाउको तलतिर लत्राउने र सास फेर्न गाह्रो हुने जस्ता लक्षणहरू देखाउँछ। त्यसै गरी हाँसको हैजा लागेमा पशु स्वास्थ्य प्राविधिकको सहयोगमा समयमा नै एन्टिबायोटिक औषधिहरू पानीमा घोलेर खुवाई उपचार गर्न सकिन्छ। जीवाणुद्वारा हुने यो रोगमा 4 हप्ता भन्दा माथिका हाँसहरू बढी प्रभावित हुन्छ। यो रोग लागेमा दाना पानी नखाने, कडा ज्वरो आउने, सिगान तथा र्याल काट्ने र हरियो पातलो छिर्ने जस्ता लक्षणहरू देखा पर्दछ। त्यसै गरी अर्को हाँसमा लाग्ने रोग कक्सिडियोसिस रोग हो। यसको उपचारका लागि कड्रिनल, सुपरकक्स, एम्प्रोलियम जस्ता औषधिहरू पशु स्वास्थ्य प्राविधिकको सहयोगमा 5 दिनसम्म पानीमा घोलेर खुवाउनु पर्दछ। रोगबाट बचाउन औषधि मिलाएको दाना खुवाउने र नियमित खोरको सफाई गर्नु पर्दछ। कक्सिडियोसिस रोग लागेको हाँसमा निम्न लक्षणहरू देखा पर्दछ। सूक्ष्म परजीवीबाट हुने यो रोगले खास गरी 7 हप्ता भन्दा कम उमेरका चल्लाहरूलाई बढी असर गर्दछ। रोगी चल्लाहरू झोक्राउने, फोहोर देखिने, धेरै मर्ने, रगत मिसिएको छिर्ने जस्ता लक्षणहरू देखाउँछ। हाँसमा आन्तरिक परजीवी गोलो जुका, फित्ते जुकाले खासै असर नगर्ने भए तापनि समय समयमा पशु स्वास्थ्य प्राविधिकसित सम्पर्क गरी एल्बेन्डाजोल जस्ता औषधिहरू खुवाउन फाइदाजनक हुन्छ। हाँस पालनको लागि आवश्यक जानकारी चाहिएमा सम्बन्धित जिल्ला पशु सेवा कार्यालय वा केन्द्रीय बङ्गुर कुखुरा प्रवर्धन कार्यालय, हरिहर भवन, ललितपुरको साथै सम्बन्धित जिल्ला कृषि विकास कार्यालयमा सम्पर्क गरी सरकारी स्तरबाट प्राप्त हुने विभिन्न सेवा सुविधाहरूबारे जानकारी लिन सकिन्छ। कुखुरा भन्दा हाँस पालन गर्दा कम खर्च लाग्छ, किनकि कुखुराको जस्तो बढी खर्च गरेर खोर बनाउनु पर्दैन।
व्यावसायिक रूपमा हाँस पालन गरेर आर्थिक लाभ लिनको लागि अलिकति खुल्ला जग्गा, पानी जम्ने ठाउँ वा नदीको छेउमा बसोबास गर्दै आउनु भएको छ भने हाँसको व्यावसायिक पालन गर्न सक्नुहुनेछ। सहरमा यसको अन्डा र मासुको माग अत्याधिक छ। यदि तपाईहरू पनि हाँस पालनको लागि आवश्यक जानकारी तथा सरकारी स्तरबाट प्राप्त हुने विभिन्न सेवा सुविधाहरूबारे सूचना लिन चाहनुहुन्छ भने सम्बन्धित जिल्ला पशु सेवा कार्यालय र सम्बन्धित जिल्ला कृषि विकास कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यहाँहरूलाई आजको पोल्ट्री विशेष कार्यक्रम कस्तो लाग्यो? कृपया हामीलाई सल्लाह सुझाव सहितका प्रतिक्रियाहरू दिन नभुल्नुहोला। हवस् त, आजलाई भने बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान।